घर जान लाग्यो म। हिजोको अलिकति खाना रहेछ, त्यही खाएर हिँडेँ अब। हजुर खाना पकाएर खान्थ्यो होला नि अब। यहाँ सुन्नु, त्यो घर न मलाई खानाको टाइम मिल्छ न सुत्नको टाइम हुन्छ, काम मात्रै गरिरहनु पर्छ। म दुई चार दिन अगाडि आउनु सक्छु नि फेरि। त्यहाँ मान्छेको अगाडि फोन गरेर बसै बस भन्ने होइन नि, फेरि रिस उठ्छ नि मलाई।
के लु होला अब यस्तो यो अलिक चिटिक्क पारेर हिँड्नु नि, घर जाने मान्छे त अनि।
के घरमा घुम्न जान्ला हो र काम गर्न जान्ला त हो नि। त्यहाँ मोबाइलमा पैसा हालिदिनु नि, मसित एक रुपियाँ पनि छैन।
ल ल पैसा हाल्नु होला।
हिँडी म। श्रीमानज्यू यहाँ हेरिसक्दा कस्तो देखाएको छ मलाई? के गरे नि, माथि जाँदा यतिको त हुनु परेको नि। सुनेछु त, त्यहाँ मैले खाना बनाएर राखेको छु, टाइममा खानु नि फेरि। माइती होइन मान्छे हप्ता 10 दिन ढिला हुन सक्छ नि, फोन गरेर आइज आइज भन्ने होइन, मान्छे अलि लाज हुन्छ मलाई।
अनि पैसा चाहिएला नि त फेरि।
पैसा त पर्दैन, मैसँग छ, जाँदा खर्च पुगिहाल्छ, आउँदाखेरि बाबा मम्मीले दिनु भइहाल्छ। ल गएँ बुढो, बाई।
ल ल जाऊ।